वैष्णवहरूको बस्तीमा गएर कल्पनै गर्न नसकिने एकदम भयानक श्राप दिनुभयो सन्त महात्माले। अनि त्यसै गरी आएर दुष्कर्मीहरूको बस्तीमा गएर चाहिँ एकदमै सुन्दर राम्रो आशिष दिनुभयो सन्त महात्माले। यो कथा एकदमै प्रसिद्ध कथा हो, एकदम प्रसिद्ध कथा हो। एकचोटि एक सन्त महात्मा भ्रमण गर्दै हुनुहुन्थ्यो। अनि ती सन्त महात्मा भ्रमण गर्ने क्रममा एउटा यस्तो गाउँमा आइपुग्नुभयो जुन गाउँमा अधिकांश मानिसहरू दुष्कर्मी, पापी, चार नियम भङ्ग गर्ने। चार नियममा के के पर्दछन्? रक्सी खाने, जुवा तास खेल्ने, परस्त्री परपुरुषसँग गर्ने व्यभिचार चरमचुलीमा पुगेको, अनि त्यसै गरेर मांस भक्षण गर्ने, एकदमै पापाचरणमा लिप्त मानिसहरू बस्ने एउटा बस्तीमा ती सन्त महात्मा घुम्दै फिर्दै आइपुग्नुभयो। भ्रष्ट आचरण भएका मानिसहरू बस्ने गर्दथे। अनि सन्त महात्माले त्यो बस्तीलाई कस्तो वरदान दिनुभयो थाहा छ? सबजना चकित पर्नुहुन्छ। जब मैले फर्स्ट टाइम सुने यो कथा, म एकदमै चकित परेँ, एकदमै मनमा कौतूहल भयो, किन यस्तो किसिमको वरदान यो जुन पापी बस्तीलाई दिनुभयो भन्ने मेरो मनमा लागेको थियो कि सन्त महापुरुषले त्यो बस्तीलाई यस्तो वरदान दिनुभयो। उहाँले भन्नुभयो, यो बस्तीमा कहिल्यै आगो नलागोस्, यो बस्तीमा सधैँ शान्ति होस्, यो बस्तीमा सधैँ आनन्द होस्, यहाँका बासिन्दाहरू सधैँ खुसी रहन्, यहाँका बासिन्दाहरूलाई सधैँभरि फलिफाप होस्, पुगोस्, यस्तो किसिमको आशिष दिनुभयो। त्यो बस्ती जुन बस्तीमा दुष्कर्मीहरू बस्दछन्, भ्रष्ट मानिसहरू बस्दछन्। अनि त्यसै गरी ती सन्त महात्मा फेरि घुम्दै फिर्दै हुनुहुन्थ्यो। उहाँ वैष्णवहरूले भरिभराउ एउटा गाउँमा आइपुग्नुभयो। अब वैष्णवहरू भनेको को हो? वैष्णवहरू भनेको कृष्ण भक्त, विष्णु भक्त, जसले आफ्नो पुरा जीवन अनन्य रूपले कृष्ण भक्ति र विष्णु भक्तिमा समर्पित गरिदिनु भएको हुन्छ। र वैष्णवहरू भनेको को? जो आचरणमा उत्कृष्ट हुनुहुन्छ। वैष्णवहरू भनेको को? जसले मांस खानुहुन्न, मद्यपान गर्नुहुन्न, जुवा तास खेल्नुहुन्न, परस्त्री परपुरुष सङ्ग गर्नुहुन्न, कुनै पनि किसिमको दुष्कर्म गर्नुहुन्न, सधैँभरि परोपकारमा लाग्नुहुन्छ, अन्यको दुःख देखेर दुखी बन्नुहुन्छ, अन्यको सुख देखेर सुखी बन्नुहुन्छ, हरिभक्ति परायण हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ, एकदमै दयाले सधैँभरि भरिएको हुनुहुन्छ, सारा जीवहरूमाथि करुणा गर्ने, यस्ता महान दैवी गुण, समस्त दैवी गुणले युक्त व्यक्तिलाई वैष्णव भनिन्छ। त वैष्णव समाजमा जानुभयो ती सन्त महात्मा, त उहाँले देख्नुभयो सबैतिर भगवान राधा कृष्णको पूजा आजा भइरहेको छ, सबैतिर आनन्दको लहर छ, सबैतिर सबैजनाले प्रसाद, राधा कृष्णको प्रसाद सेवन गरिरहनु भएको छ। कहीँ कतै मांस, कहीँ कतै मछली, कहीँ कतै अन्डा, कहीँ कतै जुवा तास, कहीँ कतै व्यभिचारी गरेको, कहीँ कतै देख्नुहुन्न सन्त महात्माले। अरे साक्षात वैकुण्ठ, साक्षात गोलोकधाम तुल्य सुन्दर वैष्णवको गाउँमा आउनुहुन्छ, सबैजना महान गुणले युक्त देवतुल्य। जब सन्त महात्माले यो वैष्णव बस्तीलाई देख्नुभयो, त्यसपछि उहाँले श्राप दिनुभयो वैष्णव बस्तीलाई। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ छिटै आग लागिहोस्, छिटै आग लागिहोस्। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ सधैँभरि अशान्ति भइरहोस्, सधैँभरि अशान्ति भइरहोस्। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ भूकम्प गइरहोस्, भूकम्प गइरहोस्। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ सधैँभरि प्राकृतिक विपत्तिहरू आओस्। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ सधैँ झैझगडा कलह भइरहोस्। यो वैष्णव बस्तीलाई म श्राप दिन्छु कि यहाँ सधैँ लडाइँ मारकाट भओस्। त यस्तो किसिमको भयानक श्राप पो दिनुभयो सन्त महात्माले। अरे सन्त पुरुष भनेको त कुन चाहिँ सही हो, कुन चाहिँ गलत, कुन चाहिँ पाप, कुन पुण्य, कुन धर्म, कुन अधर्म छुट्याउनु पर्ने हो नि। मेरो मनमा यस्तो लाग्यो जब फर्स्ट टाइम यो सुने, कस्तो किसिमको सन्त, सायद यो सन्त एक त्यति राम्रो सन्त, वास्तवमा यो व्यक्ति सन्त हुनुहुन्न होला, होइन खराब व्यक्ति हुनुहुन्थ्यो होला, उहाँ सन्त हुनुभएको होला भन्ने मलाई लागेको थियो। होइन होइन, सन्त महापुरुषहरूको वरदानको रहस्य कसले बुझ्न सक्छ र? शास्त्रमा बताइएको छ, वैष्णवेर क्रिया मुद्रा विद्या नबुझाइ, अर्थात् वैष्णव सन्त महापुरुषहरूको जुन क्रियाकलाप छ त्यो क्रियाकलापको रहस्य बुझ्नै सकिँदैन। भगवानको लीला जस्तो छ, भगवानका भक्तहरूको लीला पनि त्यस्तै हुन्छ। बाहिरी दृष्टिले बुझ्न सकिन्न, तर भित्र भने एकदमै गहन रहस्य हुन्छ। त सन्त महापुरुषले किन दुष्कर्मीहरूको गाउँलाई चाहिँ त्यस्तो किसिमको सुन्दर आशिष दिनुभयो अनि यता वैष्णवहरूको बस्तीमा चाहिँ किन त्यस्तो भयानक श्राप दिनुभयो? यसको रहस्य के हो? यसको रहस्य गुरुदेव बताउनुहुन्छ। यसको रहस्य हो कि सन्त महापुरुषको हृदय भनेको सधैँभरि परदुःख दुखी, अन्य जीवहरूप्रति सधैँभरि दयाले ओतप्रोत हुन्छ। दयाले ओतप्रोत हुनु भनेको सारा जीव भगवानको भक्त बनुन्। संसारमा जति पनि यो जुन भवसागरमा रुमुल्लेर हिँडेका छन्, यी सारा जीवहरूले भगवानको चरण प्राप्त गरून्, भवसागरबाट आफ्नो उद्धारको बाटो पहिल्याउन्, हैन, 84को चक्रबाट मुक्त हुन्। वास्तवमा यो हो सन्तको मुख्य दया जीवहरूप्रति। कसैलाई खान दिएर आज, कसैलाई आज लाउन दिएर मात्रै यो दया हुँदैन। यो भनेको शरीरप्रतिको दया हो। शरीरप्रति जतिसुकै दया गरे पनि, जतिसुकै माया गरे पनि एक दिन त यो शरीरलाई निर्दयी कालले के गरेर लिएर जान्छ, झम्टेर लिएर जान्छ, जतिसुकै माया गरौँ यो शरीरलाई। त्यही भएर शरीरप्रतिको प्रेमलाई हाम्रो वैदिक शास्त्रमा निन्दनीय मानिएको छ। तर वर्तमान समयमा भने शरीरप्रतिको प्रेमलाई उच्च मानिएको छ र आत्माप्रतिको प्रेमको त कुनै महत्त्व नै छैन। मानिसहरूलाई थाहा नै छैन कि आत्मा भन्ने यस्तो चिज छ हामीभित्र जुन चाहिँ वास्तवमा हामी हो। शरीर भनेको एउटा खोल हो, खोल हो यो वास्तवमा भन्ने कुरा मानिसहरूलाई थाहा नै छैन। यो शरीर नै सत्य हो, यो शरीर नै आत्मा हो भनेर हिँडिरहेका छन्, हैन। त आजकल संसारमा जति पनि यो सेवा भइरहेको छ केवल शरीर, केवल यो खोल, बोक्राको सेवा भइरहेको छ। भित्र जो वास्तविक व्यक्ति हो आत्मा, त्यो आत्माको सेवा भइरहेको छैन। त्यही भएर आत्माको सेवा वैष्णव सन्त महापुरुषहरूले मात्र जान्नुहुन्छ, हैन। सो त्यस कारणले ती सन्त सारा जीवहरूप्रति उहाँको हृदयमा करुणा भाव आयो अनि उहाँले त्यो चोर डाँका भ्रष्ट व्यभिचारी बस्तीलाई के वरदान दिनुभयो कि कहिल्यै यहाँ अशान्ति नहोस्। किन? किनकि यदि त्यहाँ अशान्ति भयो भने त ती दुष्कर्मीहरू त्यो गाउँबाट निस्कनेछन्, छरिएर बस्नेछन्, विश्वको कुना काप्चा जानेछन् र अरू गाउँमा गएर पनि उनीहरूले आफ्नो नेगेटिभ अर्थात् नकारात्मक गुणलाई फैलाउनेछन्। अन्ततिर गएर पनि त्यहाँका मानिसहरूलाई चोर बनाइदिन्छन्, दुष्कर्मी बनाइदिन्छन्। त्यो गाउँमा सधैँभरि फलिफाप होस्, कहिले पनि अपुग नहोस्। किन वरदान दिनुभयो? किनकि त्यहाँ यदि सबै कुरा फलिफाप हुन्छ, त्यहाँ पुगिसरी हुन्छ भनेदेखि तिनीहरू त्यहाँबाट बाहिरै निस्कँदैनन्, त्यही गाउँमै बसिरहन्छन्। त सन्त महापुरुषको भन्नुको तात्पर्य के हो भनेदेखि ती व्यक्तिहरू जो पापी छन् तिनीहरू त्यहीँ बसुन्, त्यही गाउँमै आनन्दले बसुन्, तिनीहरू नफैलिउन्। किनभने फैल्यो भने त सबैतिर पापी बनाइदिन्छन्, तिनीहरूले आफ्नो सङ्गत दिन्छन्, सङ्गत दिएपछि सबैतिर पाप फैलिने भयो। अनि दुःख, जति धेरै पाप फैलिन्छ त्यति धेरै दुःख कष्ट मानिसहरूले भोग्नु पर्दछ, हैन। यहाँ सधैँभरि मिलेर बसुन्, यी सधैँभरि मिलेर बसुन्। मिलेर बसुनको मतलब अब सधैँभरि शान्तपूर्वक आनन्दले मिलेर बस्ने भए, बाहिर नजाने भए, हैन। त यता वैष्णवहरूको गाउँमा गएर चाहिँ जब उहाँहरूले वैष्णवलाई देख्नुभयो, वैष्णवहरू एकदमै मिलेर, किनभने वैष्णवहरूको स्थान कस्तो हुन्छ, वैष्णवहरू बस्ने ठाउँ त्यहाँ आनन्द हुन्छ, त्यहाँ भगवानको भक्ति भजन हुन्छ, बिहानदेखि बेलुकासम्म भगवत पूजन हुन्छ, कीर्तन हुन्छ, प्रसादको वितरण हुन्छ, मैत्री, प्रेम, दया, हैन, भागवत कथा, ठाकुर सेवा, तुलसी सेवा। जब सन्तले यो देख्नु, आहा, बाहिरबाट कठोर श्राप दिनुभए पनि भित्रबाट त आहा आहा, मनले चाहिरहेको छ यतैतिर बास गरौँ। त सन्तले अब सारा जगतको कल्याणार्थ वैष्णवहरूको बस्तीलाई यो श्राप दिनुभयो कि यहाँ अशान्ति होस्। किन? किनकि अशान्ति भएपछि वैष्णवहरू त्यहाँबाट बाहिर निस्कनुहुन्छ, छरिनुहुन्छ र सबैतिर वैष्णव धर्म फैलाउनुहुन्छ, सबैतिर हरिभक्ति फैलाउनुहुन्छ। यहाँ भूकम्प आइरहोस्, भूकम्प आइरहेपछि नयाँ ठाउँको खोजी गर्न वैष्णवहरू जानुहुन्छ, नयाँ ठाउँको खोजी गर्ने क्रममा नयाँ नयाँ स्थानमा जानुहुन्छ, नयाँ नयाँ गाउँमा, त्यहाँ गएर आफ्नो सङ्घ प्रदान गर्नुहुन्छ, आफ्नो एसोसिएसन दिनुहुन्छ। अनि शास्त्रमा बताइएको छ, यदि कसैले वैष्णवको दर्शन मात्र गर्छ, वैष्णवसँग सङ्गतको कुरा छोडिदिउँ, दर्शन मात्र गर्छ भने पनि ऊ मुक्त हुन्छ, उसका हजारौँ जन्मको पाप नाश हुन्छ। कसैले यो जुन राधाकृष्ण तिलक, यो ऊर्ध्वपुण्ड्र विष्णु तिलक भनिन्छ, यो तिलक धारण गरेको व्यक्तिलाई यदि देख्दछ भने त्यो जतिसुकै पापी होस् उसको पाप नष्ट हुन्छ भनेर शास्त्र पद्म पुराण, नारद पुराण, भागवत पुराणतिर बताइएको छ। वास्तवमा वैष्णवहरूको सङ्ग गरिरहनु पर्दैन, केवल दर्शन मात्र गर्नाले, दर्शनै पवित्रै करो यही तुम्हारा गुण। यस प्रकार आचार्यले पनि बताउनु भएको छ कि वैष्णवहरूको गुण भनेको जसलाई दर्शन मात्र गर्नाले पनि मानिसहरू पवित्र बन्दछन्, उनीहरूको पाप नष्ट भएर जान्छ भने वैष्णवहरूको मुखारविन्दबाट राधाकृष्णको कथा यो सुन्ने हो भने त के होला, मानिसहरू पनि राधाकृष्णको धाम जान सक्दछन्। प्रभुपादजी लगायत जति पनि महान महान वैष्णव आचार्य हुनुहुन्छ उहाँहरूको कृपा हेर्नुहोस् त, सारा अमेरिका हैन, म्लेच्छा समाजमा गएर शुद्ध जलले कहिले पनि कृष्णको नाम सुनेका छैनन्, कहिले पनि राधाकृष्णको लीला थाहा छैन उनीहरूलाई, त्यस्तालाई पनि उहाँहरूले महान भक्त बनाइदिनु भयो, यति महान महान सन्त बनाइदिनु। यो के हो? यो वैष्णव कृपा। हेर्नुहोस्, प्रभुपादजी यहाँबाट भारतबाट अमेरिका जानुभयो र अहिले सारा विश्वभरि के गरिदिनु भयो? कृष्ण भावना यो आँधीबेरी ल्याइदिनु भयो, यो आन्दोलन फैलाउनु भयो। त सन्तले यो वैष्णव गाउँमा कहिल्यै शान्ति नहोस्, किनभने शान्ति नभएपछि त भक्तहरू बाहिर निस्कनुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ हैन, सबैतिर वैष्णव धर्म फैलाउनुहुन्छ, सबैलाई दर्शन दिनुहुन्छ हैन। त एकै ठाउँमा मिलेर बस्नुभयो, एकै ठाउँमा शान्तपूर्वक बस्नुभयो भने त सारा संसारले वैष्णवको दर्शन गर्न पाएन, सारा जगत नरकतिर जाने भयो। त सारा जगतलाई बचाउनको लागि सन्तले वैष्णव समाजलाई के गरिदिनु भयो? श्राप दिनुभयो। जब मैले यो कथा सुने लास्टसम्म, त्यसपछि बडो आनन्द आयो। ओहो, भनेपछि वैष्णवहरू यति महान, वैष्णवहरूको दर्शन मात्र, केवल दर्शन। त्यही भएर हाम्रो आचार्यहरू बताउनुहुन्छ कि वैष्णवहरू आफ्नो घरमा बसिरहनुहुन्न, वैष्णवहरू मानिसहरूलाई दर्शन दिलाउनको लागि घुम्नु पर्दछ, त्यसलाई परिव्राजक भनिन्छ। परिव्राजक भनेको भ्रमण गर्नु पर्दछ, हैन? यो आवश्यक छैन कि वैष्णवहरूले गएर मानिसहरूलाई ज्ञान दिनु, मानिसहरूलाई गएर सिकाइरहनु, केवल दर्शन मात्र गर्नाले, वैष्णवहरूको केवल दर्शन मात्र गर्नाले मानिसहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन्। वास्तवमा वैष्णवहरूमा भगवान राधा कृष्णको प्रतिमा मानिसहरूले दर्शन गर्न सक्दछन्। भगवान र भगवानका भक्तहरूमा भगवानका भक्त वैष्णवहरू नै अझ महान हुनुहुन्छ, अझ कृपालु हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। हो, भक्तहरूको कृपाले नै मानिसहरू भगवानको दर्शन गर्न, भक्तहरूको कृपाले नै मानिसहरूले भगवानको कृपा प्राप्त गर्न सक्दछन्। त्यसकारण सन्तको यो हृदयमा सारा जगतलाई वैष्णवको कृपा दिलाउने इच्छा थियो। त्यसकारण वैष्णव बस्तीलाई उहाँले श्राप दिनुभयो र यता दुष्कर्मीहरूको बस्तीमा उहाँले वरदान दिनुभयो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।